आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, तपाईहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। आज हामी मासु पकाउँदा र खाँदा विचार पुर्याउनु पर्ने बारेमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्दछौँ। दशैं आयो खाउला पिउला भन्ने हाम्रो संस्कार पुरानै हो। बालबालिकाले गाउने यो गीतको अर्थ हेर्ने हो भने हाम्रो समाजमा दशैंलाई जसरी भए पनि राम्रो लगाउने र मिठो खाने चाडका रूपमा लिएको पाइन्छ। मानिसहरूले ऋण लिएर भए पनि दशैंमा राम्रो लगाउँछन् र मिठो खान्छन्। विशेष गरेर दशैंमा मासुको परिकार खाने चलन बढी नै छ। मासुका विभिन्न परिकार तथा विभिन्न थरीका मासु खाने क्रममा होस पुर्याउनु आवश्यक छ। एकैपटक धेरै मासु पकाउनु हुँदैन। मासु पकाउँदा मसला तथा चिल्लो कम मात्रामा प्रयोग गरेर राम्रोसँग पकाउनुपर्छ। दशैंमा सबैको घरमा मासुको उपभोग सबैभन्दा बढी हुन्छ र घरमा धेरै मासु ल्याउने चलन पनि छ। घरमा ल्याएको मासु सबै एकैपटक पकाएर खान सकिँदैन। त्यसैलाई मासुको सञ्चय राम्रोसँग गर्नु उपयुक्त हुन्छ। आज हामीलाई विशेष गरेर कुखुराको मासु पकाउँदा विचार गर्नुपर्ने बारेमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका संयोजक एवं प्रमुख वैज्ञानिक दामोदर नेउपानेले जानकारी गराउँदै हुनुहुन्छ।
नमस्कार, म दामोदर नेउपाने, म बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम नेपाल कृषि अनुसन्धान परिषदको संयोजक र म मुख्य वैज्ञानिकको रूपमा कार्यरत छु।
यो अब दसैँ तिहार अथवा ठुल्ठुला चाडबाडहरूमा चाहिँ मासुको खपत बढी हुन्छ। मासुको खपत बढी हुँदाखेरि उपभोक्ताहरूले ध्यान दिनुपर्ने कुराहरू के हो?
अब खास गरेर अब म पहिले नै भने म कुखुरा अनुसन्धान कार्यक्रममा काम गर्छु र अहिले मासुको प्रयोग संसारभरिकै हेर्ने हो भने पनि चाहिँ यो कुखुराको मासु चाहिँ अत्यधिक प्रयोग भएको छ, किनभने यो सस्तो पनि छ र यो स्वास्थ्यको हिसाबले पनि अन्य मासु जुन रेड मिट हामी भन्छौँ, खसी, राँगाहरूको मासुभन्दा चाहिँ कुखुराको मासु स्वास्थ्यको लागि चाहिँ फाइदाजनक छ। यसमा प्रोटिनको प्रतिशत बढी छ र बोसो अन्य मासुहरूको तुलनामा कम छ। त्यसो भएर अहिले आएर नेपालमै पनि चाहिँ यो हाम्रो विशेष गरेर चाडबाडहरूमा पनि चाहिँ कुखुराको मासु चाहिँ ज्यादा प्रयोग हुन थालेको छ, जुन चाहिँ स्वास्थ्यको हिसाबले र आर्थिक हिसाबले सबै किसिमले राम्रो छ। र हामी कुखुरालाई चाहिँ खास गरेर अति छिटो समयमा चाहिँ मासुमा परिणत गर्न सक्ने हुनाले यसको चाहिँ बजार मूल्य खसी बोकाको मासुको तुलनामा धेरै कम छ, जसले गर्दा चाहिँ आम उपभोक्तालाई चाहिँ आर्थिक लाभ हुने पक्कापक्की छ। र जुन चाहिँ मासुको यो चाडबाडको बेला विशेष गरेर दसैँ तिहारमा हामी नेपालीहरू चाहिँ धेरै मासुको प्रयोग गर्छौँ र यसमा पनि हामीले चाहिँ पहिलाको जुन ट्रेन्ड छ त्यसलाई पनि केही बदलेर ज्यादा चाहिँ हामीले कुखुराको मासु अथवा कुखुराजन्य अरू टर्की हुनसक्छ, हाँस हुनसक्छ, यिनीहरूको मासुमा हामीले बढी प्रयोग गऱ्यौँ भने एक त हाम्रो देशको आर्थिक वृद्धिमा पनि चाहिँ मद्दत पुग्छ, किनभने हाम्रो देशमा प्रयोग हुने धेरैजसो चाहिँ मासु जुन खसी बोकाको मासु छ, जुन आयात गरेर मात्रै धेरै अधिकांश चाहिँ आयातबाट पूर्ति भइराखेको छ, त्यसले गर्दा धेरै धनराशि बाहिर गइराखेको छ भने कुखुरा पालन व्यवसाय चाहिँ अब आत्मनिर्भरतिर चाहिँ गइराखेको अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ म आम उपभोक्ताहरूलाई चाहिँ यो कुखुरा र कुखुराजन्य पन्छीहरूको मासु उपभोग गर्नको लागि अनुरोध गर्दछु। र यो कुखुराकै मासु प्रयोग गर्दा पनि चाहिँ हामीले विभिन्न कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तो कि अब कुखुरा चाहिँ को कुनै अब रोगी कुखुराहरू हुन्छ, हामी सुन्ने गर्छौँ कि कहिलेकाहीँ मरेका कुखुराहरू पनि बजारमा आइराखेका हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यसको चाहिँ कस्तो छ प्रकोप, कुनै रोगको प्रकोप बाहिर छ कि, अथवा चाहिँ हामीले प्रयोग गर्ने जुन कुखुराहरू हो तिनीहरू चाहिँ रोगी छन् कि, जसको चाहिँ राम्रो चाहिँ रोग सम्बन्धी चाहिँ जाँच गरिएको छ कि छैन भन्ने कुरामा पनि हामीले जहाँ चाहिँ हामी मासु लिन जान्छौँ मासु पसलहरूमा पनि हामीले केही ती कुराहरू चाहिँ थाहा पाएर त्यस किसिमले हामी खरिद गर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ प्रशोधनका पनि विभिन्न पद्धतिहरू छन् र स्वच्छ प्रशोधन छ कि छैन कुखुराको। नेपालमा त त्यति धेरै त छैन, स्थानीय स्तरमै चाहिँ गरिराखेका हुन्छ, तैपनि चाहिँ तिनीहरूको चाहिँ प्रशोधन र तिनीहरूलाई चाहिँ मासुमा प्रयोग गर्न लायक कुन किसिमले बनाइएको छ ती कुराहरूलाई पनि चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो भयो भने मात्रै चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ हामी ढुक्क भएर मासु सेवन गर्न सक्छौँ।
अब यो मासु छनौट बजारबाट ल्याउने कुरा एउटा कुरा भयो, स्वस्थ खालको मासु कसरी ल्याउने, कसरी विचार गर्ने भन्ने कुरा हो। मासु ल्याइसकेपछि त्यसलाई पकाएर खाँदा अथवा पछि पकाइसकेपछि सुरक्षित तरिकाले कसरी राख्न सकिन्छ?
अब खास गरेर चाहिँ विदेशतिर त भन्ने हो भने मासु चाहिँ हामी चाहिँ धेरै चाहिँ ताजा मासु खाने हाम्रो चलन छ र मासु चाहिँ अझ फ्रिजमा, डिप फ्रिजमा केही समय राखेर चाहिँ पछि पकायो भने त्यस्तो मासुमा भएका चाहिँ विभिन्न किसिमका रोगै लगाउन सक्न पनि जीवाणु, विषाणु, विशेष गरेर जीवाणुहरू चाहिँ नष्ट हुन्छ र त्यो मासु चाहिँ स्वास्थ्यको लागि फाइदाजनक हुन्छ भन्ने अब यो वैज्ञानिक पुष्टि भइसकेका कुराहरू हुन्। र मेन कुरो त, मुख्य कुरो त के हो भने मासु ल्याइसकेपछि हामीले केही दिन चाहिँ मासु राख्नु छ भने अलि केही हप्ताको हिसाबले हामीले राख्नु छ भने त्यसलाई डिप फ्रिजमा राख्नु पर्यो र केही दिनको लागि, एक दुई दिनकै लागि मात्रै हामीले राख्ने हो भने चाहिँ नर्मल टेम्परेचर जुन 3-4 डिग्री चाहिँ सेन्टिग्रेड चाहिँ मेन्टेन गरिएको हुन्छ जुन फ्रिजमा, त्यसमा हामी राखेर पनि चाहिँ हामीले चाहेको बेलामा हामी पकाएर खान सक्छौँ र त्यो मासुमा कुनै पनि किसिमको सङ्क्रमण हुनु भएको भएन, त्यस्तो मासु मात्रै प्रयोग गर्दा राम्रो हुन्छ।
पकाउँदा चाहिँ ध्यान दिनुपर्छ कि?
पकाउँदा त अब विभिन्न मान्छेका विभिन्न किसिमका टेस्टहरू हुन्छन् होइन। कसैलाई चाहिँ अब बोइल मात्रै मन पर्ला, कसैलाई चाहिँ तपाईँको त्यो त पकाउँदाखेरि एउटा कुरो चाहिँ हामीले ध्यान दिन सकिन्छ। अब धेरै ओभर पकायो भने पनि त्यसमा भएको चाहिँ पौष्टिक तत्त्वहरू चाहिँ केही लस हुने सम्भावना हुन्छ र चाहिँ हामीले ठिक्क मात्रामा जुन चाहिँ हाम्रा जुन गृहिणीहरू हुन्छन् र जसले पकाउनुहुन्छ उहाँहरूलाई चाहिँ जो यसमा चाहिँ पोख्त हुनुहुन्छ र उहाँहरूलाई यो थाहा पनि भइराखेको हुन्छ। त्यसो हुँदाखेरि त्यो धेरै पकाएको अथवा पकाएर राखेको मासु फेरि पकाएको त्यस्ता मासुहरू चाहिँ सकभर प्रयोग नगर्दा चाहिँ राम्रो हुन्छ र खासमा चाहिँ बरु फ्रिजमा राखेको मासु, डिप फ्रिजमा राखेको मासु केही दिन अथवा केही हप्ता मात्रै राखेको मासु चाहिँ प्रयोग गर्न सक्यो भने राम्रो हुन्छ।
यो मासुबाट हुने रोग पनि त्यस्तो हुन्छ कि?
अब मासुबाट हुने रोगभन्दा अब मासु सङ्क्रमित मासु छ र त्यसमा चाहिँ जीवाणु अथवा विषाणुको प्रवेश छ र त्यसलाई राम्रोसित पकाइएन भने चाहिँ त्यसबाट विभिन्न किसिमका जुकाहरू लगायत विभिन्न किसिमका रोगहरू सर्ने सम्भावना हुन्छ।
अब यो बच्चा, केटाकेटी र वृद्धहरू जुन स्वास्थ्यको हिसाबले अलिक कमजोर व्यक्तिहरूलाई चाहिँ मासु खाँदा त्यति नपच्ने हुन्छ, त्यस्तो खालको मान्छेहरूले कसरी विचार गर्नुपर्छ खाँदा?
अब होइन, त्यो त्यस्तैमा यो खास गरेर कुखुराको मासु त अझ त्यस्तै खाले मान्छेहरू जसले चाहिँ कडा किसिमको मासु पचाउन सक्नुहुन्न त्यस्तोहरूलाई चाहिँ नै कुखुराको मासु चाहिँ राम्रो हो। अझ भन्ने हो भने ब्रोइलरको मासु हामीसित बजारमा अब यो जो फुल र मासुको लागि पालिने कुखुराहरू छन्, जस्तो हामी सुन्छौँ गिरिराजा, न्यु हेम्पसायर, जुन चाहिँ वर्षौँ एक वर्ष उमेर पुगेका पनि त्यस्ता नै कुखुराहरू हुन्छन्, जुनको मासु चाहिँ जस्तो वृद्ध तथा बच्चा बच्चीको लागि डाइजेस्ट गर्न केही अप्ठ्यारो नै हुनसक्छ। त्यस्तोहरूलाई चाहिँ जस्तो ब्रोइलरको मासु भयो भने ज्यादा सफ्ट हुन्छ र त्यस्तो मासु प्रयोग गर्दा राम्रो हुन्छ। र अरू चाहिँ जस्तो कुखुराकै पनि विभिन्न पार्ट्सहरू जस्तो कलेजो, मुटु जस्ता अङ्गहरू पनि स्वस्थ कुखुराको कलेजो चाहिँ जस्तो बच्चाहरूले बुढाहरूले खाने चलन पनि छ, जुन चाहिँ ज्यादा पौष्टिक तत्त्ववाला पनि हुन्छ र उनीहरूलाई सजिलै उनीहरूको स्वास्थ्यमा राम्रो हुने त्यस्तो मानिएको छ र डाक्टरहरूले पनि अब हामीले त्यही सल्लाह दिएको पाउँछौँ।
त्यो अब एकदम तपाईँ कुखुराको अनुसन्धान गरेर बसिरहनु भएको र यो बङ्गुरथा कुखुरा अनुसन्धान कार्यक्रमको संयोजक र मुख्य वैज्ञानिकको हैसियतले भन्नुपर्दाखेरि विशेष गरेर कुखुराको मासु प्रयोग गर्ने प्रयोगकर्ताहरूले चाहिँ ठ्याक्क भन्नुपर्दा एकदम टु the point भन्नुपर्दाखेरि त्यसको खाद्य तत्त्व कसरी सुरक्षित राख्ने, धेरै पकाउने पर्दैन भन्नुभयो, धेरै पकाउँदा खाद्य तत्त्व घट्छ भन्नुभयो, कति टेम्परेचरमा पकाउँदा कसरी पकाउँदा चाहिँ त्यसको खाद्य तत्त्व सुरक्षित हुन्छ र एकदम पौष्टिक बढी आउँछ?
अब यसमा चाहिँ अब जस्तो यो कुखुराको मासु चाहिँ खास गरेर अब यो पकाउँदाखेरि चाहिँ खास गरेर चाहिँ अब जस्तो सकिन्छ भने चाहिँ फ्रिजमा पनि धेरै दिन नराख्ने होइन, त्यसलाई पनि फ्रिजमै राखिएको मासु नि धेरै दिन राख्दाखेरि त्यसमा भएको खाद्य तत्त्व र अरू कुनै विकारहरू धेरै स्टोर गर्दाखेरि त्यो सम्भावना बढ्छ भनौँ न। त्यसो भएकोले सकभर फ्रेस भएन भने पनि 1-2 दिन 3-4 दिनभन्दा पुरानो मासु चाहिँ सकभर प्रयोग नगर्ने। र अब टेम्परेचरको हकमा त अब जस्तो चाहिँ अब करिब 100 डिग्री सेन्टिग्रेडको टेम्परेचर हुन्छ पकाउँदाखेरि, जुन बोइल हुन्छ त्यसमा चाहिँ ओभरकुक मासुलाई त्यति राम्रो मानिँदैन, जुन खाद्य तत्त्व लस हुन्छ। अब पकाउने भन्दाखेरि कम पकाएर पनि भएन, जुन चाहिँ खाँदाखेरि पनि सजिलो होस् र जुन चाहिँ जुन बच्चा बच्ची बुढाबुढीलाई जुन कम पाकेको मासु खाँदा एक त त्यसलाई चबाउन र डाइजेस्ट गर्न पनि अप्ठ्यारो हुन्छ भने दोस्रो कुरो 100 डिग्री सेन्टिग्रेडभन्दा कम टेम्परेचरमा पकाएको मासु छ र त्यो मासु सङ्क्रमित छ भने चाहिँ त्यसबाट कुनै रोग व्याधि सर्न सक्ने पनि सम्भावना हुन्छ, यदि त्यो कुखुरा चाहिँ रोगी अथवा कुनै रोगले सङ्क्रमित छ भने। त्यसो भएर 100 डिग्री सेन्टिग्रेडमा अब जस्तो यति सिट्ठी लगाउने भन्ने हुन्छ, जुन चाहिँ हामीलाई भन्दा पनि जो पकाउने मान्छे छ कति सिट्ठीमा पाक्छ भन्ने त्यो उहाँहरूलाई नै अनुभव हुन्छ र त्यसो भएर त्यसलाई ध्यान दिएर पकाएर खाँदाखेरि राम्रो हुन्छ।
हजुर, प्रेसर कुकरमा पकाउनु पर्ने भयो,
प्रायः जसो चाहिँ प्रेसर कुकरमा पकाउँदा सबभन्दा राम्रो।
कराईमा फ्राई गर्दा चाहिँ
कराईमा जस्तो ब्रोइलरको मासु कराईमा पकाउने चलन छ, तैपनि चाहिँ त्यसलाई निश्चित समयसम्म कराईमा पकाउँदा ती कुरा सबै भाग कुखुराको सबै चाहिँ पिसहरू सबै भागहरू बराबर किसिमले त्यो जुन तापक्रम हुन्छ तापक्रममा चाहिँ त्यो मिलेको हुनु पर्यो र त्यो तापक्रमले त्यसमा भएको जुन जीवाणुहरू छ तिनीहरू नष्ट भएको हुनु पर्यो, तब मात्रै चाहिँ त्यसबाट अरू रोग व्याधि सर्ने सम्भावना कम हुन्छ। त्यस्तै गरेर खानको लागि पनि त्यो चपाउन सक्ने र जुन चाहिँ डाइजेस्ट गर्न सक्ने हुन्छ, कराईमा पनि पकाउन सकिन्छ। तर चाहिँ अब जुन टेस्टको हिसाबले चाहिँ अब कराईमा पकाउने चलन छ, तर त्यसलाई चाहिँ पुरै रूपले चाहिँ उ गर्ने हो भने सिट्ठी कम लगाउन सकिन्छ, 2-3 सिट्ठीमा पनि पाक्न सक्छ ब्रोइलरको मासु। तर चाहिँ प्रेसर कुकरमा पकायो भने मेरो विचारमा चाहिँ मलाई त्यो राम्रो लाग्छ।
यो अब खसी अन्य बोकाको मासुहरू, राँगाको मासुहरूमा चाहिँ यो सेकुवा बनाएर तताएर काँचो मासु खाने चलन छ। यो कुखुरामा पनि पछिल्लो समय छोइला बनाएर खाने, काँचै मासु खाने चलन छ। यो चाहिँ अलि बढी हानिकारक हुन्छ हो?
त्यो स्वादको हिसाबले मान्छेहरू आजभोलि जाने बुझेको पढे लेखेकै मान्छेहरू पनि स्वादको हिसाबले चाहिँ त्यसलाई खोजी खोजी खाने चलन पनि छ। अझ विशेष गरेर हाँसको मासु, हाँसको छोइला, कुखुराको पनि चाहिँ छोइलाको चलन छ। तर चाहिँ स्वास्थ्यको हिसाबले यो त्यति धेरै राम्रो चाहिँ प्र्याक्टिस होइन।
उहाँ हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका संयोजक एवं मुख्य वैज्ञानिक दामोदर नेउपाने। कुखुराको मासु पकाउँदा विचार गर्नुपर्ने बारेमा जानकारी दिँदै भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।